कमेन्टतिर बोली हान्दै थिए, तँलाई लाज लाग्नु पर्ने कुरी कुरी हान्दै थिए लाज। Habibi, come to Dallas, you welcome. भिजामा त लगा टिकट मै दिउँला तेरो थोपडा सोपडा चेन्ज नयाँ राजधानी तेरो, send you back to your Portugal.
ओभरै भयो यार।
Strawberry टिप्न सेन्ट्रल सी हुँदै होइन पप स्मोक भन्न छाड्दै मलाई डिस हान्नु पहिले जेम्सी बनेर आइजे होइन त्यो भन्दा पहिले एमसी बनेर आइजे मलाई।
ल त्यही केटा, अब मेरो पोखरातिरको राइड चाहिँ सुरु भइसक्यो। अहिले चाहिँ म मुगलिनमा, म चाहिँ अहिले चितवनतिरबाट फर्किँदै हो होइन। चितवनतिरबाट फर्केर म मुगलिन चाहिँ आइपुगेँ। अब यहाँबाट चाहिँ टक्क पारामा पोखरातिर चल्दिस लगाइदिनु पर्ने हुन्छ केटा। त्यही हो, अब रात पर्न लागिसक्यो, 4 बजिसक्यो। अब चाहिँ यतातिरबाट सोलो राइड चाहिँ मस्त चिलमा हानिदिनु पर्ने हुन्छ। टक्क पुलमा आइसकेको अवस्था। आमामा कति ठुलो खोला चाहिँ, खोला भन्ने हो कि नदी भन्ने के भन्ने हो, सही हो। ल दामी। म चाहिँ आज चितवनतिर आएको थिएँ बिहान, चितवनतिरबाट चाहिँ अहिले आजै फर्किँदैछु म चाहिँ होइन। सो त्यही अब यहाँ म मुगलिनबाट चाहिँ नि क्रस गरिसकेँ। यहाँबाट चाहिँ धेरै टाइम लाग्दैन, अब डेढ दुई घन्टा जतिमा त पुगिन्छ होला सायद पोखरा होइन। टक्क मिठो राइड जान्छ आज चाहिँ सोलोमा। अगाडि उता दमौली साइडतिर गएपछि बवाल, यति बवाल बाटो बनाएको कि होइन। ए यहाँबाट चाहिँ म हिँडिसकेँ, ठ्याक्क 4 बजिसक्यो। मेरो चाहिँ होइन केटा हो, यहाँ यो बटार्दाखेरि के अलि हाई बटारेपछि पहिला चाहिँ यस्तो हुन्थेन। ऊ यहाँनिरको यो बिचको यो ऊ चाहिँ बल्छ के, बत्ती बल्छ के यार, के भएको हो? पहिला चाहिँ यस्तो हुन्थेन। कसैलाई थाहा छ भने भनिदिउँ न यार। ए आत्तिने के होइन, सानतिनो कुराहरू देख्दा बित्तिकै आत्तिहाल्ने के बाइकमा त। म त फेरि एउटै हो क्या, सानतिनो कुरा आयो भने आत्तिहाल्छु। अनि त्यसपछि फेरि यो पहिला पहिला हुन्थेन। एकचोटि के हो भने म एकचोटि सर्भिसिङ हानेको थिएँ, अहिलेभन्दा लगभग 1 महिना अगाडि हो क्या सायद। त्यो सर्भिसिङ हान्ने बेलामासम्म देखिरहेको थिएन, त्यो सर्भिसिङ हानेपछि चाहिँ बल्ल यस्तो देखिरहेको के। के कारणले हो, कारण चाहिँ थाहा पत्तो छैन होइन। सो त्यही उता चितवनतिरबाट आउँदाखेरि चाहिँ भिडियो बनाएन म, किनभने म मुगलिनसम्म चाहिँ अलि टाइममै पुग्छु भनेर उताबाट ओभर आइयो। अनि त्यहाँबाट त्यसपछि चाहिँ यता आएपछि चाहिँ भिडियो बनाउनु पर्ला, ट्याक्क दमौली साइडतिर बवाल रोड पनि छ होइन, मस्त हानिदिनु पर्ला भन्ने सोचेर आएको थिएँ। त्यही भएर उतातिरबाट भिडियो बनाएन होइन। सबैजनालाई मेरो यो फेरि पनि यो नयाँ भ्लगमा चाहिँ स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम बवाल मस्त फिट एन्ड फाइन के के भन्छ सब छु होइन। त्यही हो, अब आजको चाहिँ राइड चाहिँ बवाल हुन्छ केटा हो, हेर्नुपर्छ सही हो। ल मस्त चलिदिन्छु क्या म चाहिँ होइन, बाल छैन। अब झन् गाडीहरू अलिक कम कम कुर्दै जान्छ नि त अब त, त्यही भएर अझ चिलमा गइन्छ। म गयो जान्छु म चाहिँ यहाँबाट। यस्तो यस्तो बाइक भए पो लामो मजा आउँछ होइन। होइन, आफूसँग जे छ त्यसै रमाउने हो होइन। बाइक भन्ने कुरा त कमाएपछि मस्त आफूले रोजेको खोजेको जस्तो भयो त्यस्तै किन्ने हो होइन त नि। सही हो, सही हो, सही हो, दामी। ल एउटा बवाल झर्नामा आइसकेको म चाहिँ। झर्ना हेर्ने हो गाइज, म झर्ना देखाइदिन्छु। ल केटा झर्ना कुन झर्ना अरे यो, नाम चाहिँ थाहा छैन मलाई पनि। ऐना पोखरा सही लाग्यो मलाई चाहिँ। औ सही हो, सही हो, चल्दिस दामी हानिदिनु पर्ने हुन्छ अब त। रात पर्नुभन्दा अगाडि पोखरा पुग्ने हो यार होइन। सही हो। ल टक्क अबु खैरेनी आइसकेको अवस्था। यतातिरबाट चाहिँ मैले पाएँ भने कसैलाई पिकअप गर्छु होइन, जस्ट लिफ्ट दिन्छु होइन। पोखरा जाने है, पोखरा नजाने त मलाई चाहिएन, किनभने एक्लै हिँड्दाखेरि के गरेको बिचमा रोकेर पोखरा नजाने भए चाहिँ म उ गर्दैन भनेर भन्दिनँ होइन।
जस्ट कस्तो भनेपछि अलि हुन्छ नि लेडिज अथवा त्यो बुढाबुढी अपाङ्ग त्यस्तो टाइपको भयो भने चाहिँ म लिफ्ट दिन्छु, अरूलाई चाहिँ दिँदैन। एक्लै हिँड्दाखेरि थकाइ पनि लाग्छ, लास्ट औडा थकाइ लाग्छ होइन। गफ गर्ने मान्छे भएपछि त्यो टाइम गएको पनि थाहा हुँदैन नि त। अनि त्यही भएर चाहिँ त्यस्तो कोही मिल्यो भने म दिन्छु होइन, ट्याक्क पारामा। अनि त्यसपछि गफ गर्दै गएपछि मजा आउँछ नि त होइन। सही हो ल। अहिलेसम्म चाहिँ मैले कोही मान्छे भेटेको छैन है त्यस्तो, बिच बाटोमा अलपत्र परेको हुनु पऱ्यो क्या। यहाँबाट हो कि बवाल छ क्या अब चाहिँ रोड केटा हो, सही मजा आउने क्या होइन। यत्तिको रोड भएपछि त यत्तिको हुनु पऱ्यो क्या, हुनु पऱ्यो नेपालमा। अबको नयाँ सरकारले हान्नु पऱ्यो अरू अरू ठाउँहरूमा पनि यत्तिको रोड होइन, धेरै सजिलो हुन्छ नि त यस्तो बाटोमा। पहिला कस्तो थियो यार यो बाटो रन, अहिले त ए मेरो लामो उसलाई के अरे मिटरै डाउन भइदिन्छ क्या यार, यस्तो जिरो देखाएर बसिन्छ मासाला। कस्तो तर्साउँछ यार गाडीहरू पनि मा, कमसेकम हरन त हान न यार साथीभाइ होइन। सातो लैदिने के साइडबाट स्वा गरेर जान्छ। दामी ल, यस्तो रातो देखाउँछ क्या मेरोमा यार, के भएको हो केटा हो? सही हो, क्या बवाल मजा आउने यार। न गाडी पनि त्यति धेरै छैन होइन, मस्त। क्या बवाल देखेको त्यो पारी पारी त्यो रोड हुन्छ नि होइन, आमामामा सही देखिन्छ यार, क्या दामी देखेको क्या यार, सही हो ल। रोडको फाइदा मजा चाहिँ उठाउनु पर्यो क्या अब होइन, त्यस्तो लापरवाही तरिकाले चाहिँ होइन, तर एउटा आफ्नो हिसाबले लिमिटले क्या, लापरवाही तरिकाले त हिँड्नै भएन नि होइन। छे मैले चस्मा लिएको थिएँ, कस्तो बिर्सेको, बल्ल सम्झेँ यार, आँखाबाट आँसु आएपछि बल्ल चस्मा सम्झिन्छु मैले। चस्मा त छ त यार मसँग, यो भाइजर फेरि मा लगाउनै मिल्दैन क्या, कस्तो धमिलो भइछ, भाइजर चेन्ज गर्नु पनि मिलेन हेलमेटको। अनि यार चस्मा लिएको, चस्मा लगाउनै बिर्सेछु यार, एकछिनपछि लगाउनु पर्ला। ओए क्या दामी स्ट्रेट, आमा सही हो ल। खतरा बाइक हुनु पर्यो, अलि हाई सिसीको बाइक भयो भने क्या मजा आउँछ होला यो रोडमा कुदाउने यार होइन। आफूलाई यत्तिकैमा त क्या मजा आइरह यार, सही हो ल। जानु न हो दाइ यार। R15 त दामी कुद्छ यार केटा, कसम हो, R15 दामी कुद्छ मा। हुन चाहिँ यसको सिसी चाहिँ 125, अरे सरी 125, 155 नै हो क्या सायद होइन, तर R15 दामी कुद्छ यार, सही हो ल। R15 सँगसँगै जाऊँ न त हामी नि होइन, मेरो साथी अहिलेको लागि। अब चल्दियो के R15, अब चल्दियो म नि पछि पछि। तर यस्तो हो, त्यो यसको पछि जान्छ यहाँ हो रेसेस भन्ने त्यो टाइपको होइन, मैले सक्दा पनि सक्दिनँ होइन, तर जे होस् यस्तो हुन्छ क्या, आफू होइन, आफू बाइक चलाएर हिँडिरह, अर्को पनि बाइक आफ्नै आफू जस्तै केटाहरू बाइक चलाएर हिँडिरह भने ऊ सँगसँगै अघि पछि हिँडौँ भन्ने त्यो रहर लाग्ने क्या होइन। कस्तो एक्लै हिँड्दाखेरि साथी भए जस्तो पनि फिल हुन्छ होइन। त्यो भएर चाहिँ म पछि पछि हिँडेको क्या। यहाँनिरको रोड पनि अहिले त बवाल बनाएछ नि त यार। पहिला कस्तो ठिस थियो, जहिले आउँदा पनि ल्याङ हुन्थ्यो यो बाटोमा। अहिले त टक्क उताबाट आउने तल, यताबाट जाने माथि होइन, यत्तिको बनाएको क्या अहिले यार। सही हो नि त यत्तिको त यार, धेरै सही हो यार। हिँड्न पनि क्या मजा आउने क्या आजभोलि त। आमामामामामा, सही हो ल। जे होस् मलाई चाहिँ दामी सही मजा आयो क्या यो R15सँग हिँड्न चाहिँ होइन। आफ्नै केटाहरू जस्तो लागिरहेको क्या, हुन्छ नि, आफ्नै दाईहरूसँग हिँडे जस्तो क्या। सही हो। ल म चाहिँ डुम्रे आइसकेको अवस्था केटा हो, डुम्रे। ल यहाँ चाहिँ मैले हेर्छु है मान्छेहरू छ कोही, जान्छ कोही, अलपत्र परेछ कोही छैन, गाडी नपाएको छ कोही, कोही छैन। यत्रो गाडी नपाओस् मुला जस्ताले नि उठाउँछन् अहिले होइन मान्छेहरू, अनि कहाँ गाडी नपाउने त चान्सै हुन्न नि। ओ हो हो हो, फक भएछ नि त यार। छ्या, कस्तो लौडा भएको त नि, कस्तो हालिदिएको यार भित्तोमा होइन। हुन त अब हालिदिएको त के भन्नु र, जानी जानी त कसले हाल्छ र होइन, मतलब कस्तो गएको के यार। छ्या सेट, मा झोसे छ क्या यार भित्तोतिर। ठुलो कुरा के हो भनेपछि एक्सिडेन्टबाट चाहिँ मान्छेको क्षति नहोस् कि होइन। गाडी भनेको मलाई पैसा भएपछि जति पनि आउँछ होइन, ज्यान भनेको आफ्नो शरीर भनेको नो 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 बाबा ना बाबा ना, जति पैसा होस् जे होस् आफ्नो ज्यान भनेको ज्यान नै हो यार। शरीरभन्दा ठुलो कुरो केही छैन केटा हो। यो बाइक चलाउँदाखेरि म एक्लै छु रे होइन, मेरो पछाडि अगाडि पछाडि त धेरै मान्छे छन् नि त यार। बाबुआमालाई हेर्नु पऱ्यो, घर परिवारलाई हेर्नु पऱ्यो होइन, चलाउने उ गर्ने भनेर ए म त जानिछु, जति कुदाए नि केही हुन्न भनेर नि भएन। दारू सारू खाएर पनि नहानौँ यार राइड होइन। मेन भनेको ओभर स्पिड र दारूले चाहिँ हो कि मान्छेको ज्यान लैजाने एक्सिडेन्टमा होइन। अब मलाई अब कतिपयले ल कुदायो यता यहाँ बिस्तारै हिँड्यो होइन, त्यो बाटो हेरिकन मान्छे अनुसार अब त्यो रोड अनुसार गाडी अनुसार हिँड्ने कुरो हो नि त। कन्ट्रोलमा चाहिँ हिँड्नु पऱ्यो क्या। स्पिड त हिँड्छ, लङ टुर हिँड्ने मान्छे स्पिड नहिँड्ने कोही हुँदैन क्या। लङ टुर हिँड्ने मान्छे 50को स्पिडमा हिँडेर सक्छ त नि, त्यहाँ माथि यो रोडमा कम्तीमा पनि अब 80-90 हान्नै पऱ्यो। त्यहाँ माथि अहिले चाहिँ मलाई चाहिँ अगाडिको दाइसँग बवाल मजा आइरह, सँगसँगै हिँडिरहेको होइन, आफ्नै साथी जस्तो लागिरह क्या। जे होस् यत्तिको भएपछि चाहिँ मजा आउँछ। दाइले पनि धेरै कुदाउनु भएको होइन, ट्याक्क होइन, म पनि ठ्याक्क दाइको पछि पछि छु। सही यत्तिको हुनु पऱ्यो। अब चाहिँ म अलिकति स्पिड हाँक्नु पर्ने हुन्छ यार, टाइममा पनि जानु पऱ्यो होइन। टाउको दुखिएको थियो, एकछिन ढिला ढिला हिँडियो, दाइहरूको पछि पछि हिँडियो, टाढा पुग्न छ यार होइन। कहाँ सधैँभरि एउटै रेसियोले हिँडेर सकिँदै सकिन्न नि यार, अलिकति त हाँक्नै पर्छ यार। आमा है, ओभरै भयो यार।
सही हो, सही हो। फ्युल पनि चेक गरिएको छैन यार, मेरो मिटर बिग्रेर यस्तो ल्याङ बनाएको होइन। ए बनाउनु पऱ्यो भनेको नि जहिले कहिले त्यस्तै हुन्छ यार, कहिले के हुन्छ कहिले के हुन्छ। अहिले चाहिँ ओभरै आँखाबाट आँसु आइसकेको अवस्था होइन। अब एकछिन अलि सोलो हान्नुपर्ने हुन्छ, थकाइ नै लाग्छ होइन, नन हान्नु नै हुन्न क्या यार। अनि मिटरको पनि त्यस्तै त्यस्तै भइरहेको, गाँडकुले त भइरहेको केटा। अनि तेल पनि हेरेको छैन क्या मैले। मसँग लगभग आज आउँदाखेरि 500, हिजो 500को हालेर त्यहाँ गइयो भनेपछि लगभग 1000को तेल थियो। 1000को तेलमा चाहिँ म काउसेती डन्डा पुगेर आएँ। भनेपछि डन्डा पुग्दाखेरि 500को तेल जति सकिएको थियो क्या हो। भनेपछि अब फर्किँदाखेरि 500को तेल त होला पक्कै पनि। 1000ले जाने आउने त ढुक्क हुँदो रहेछ, पुग्छ होला सायद होइन। ट्याक्क दमौली छिरेको अवस्था होइन अहिले चाहिँ। यहाँ पनि के बवाल बनाएको कि दमौली त, ए भगवान् बवाल बनाइछ कि त अब दमौलीतिर त यार। झन् हेर न माथि पनि छुट्टै त्यो फुटपाथ टाइपको रोड होइन, तल फोर लेन, मुला तल पनि छुट्टै, यताउति हिँड्नलाई छुट्टै, क्या सही बनाएको के यत्रो यत्रो वालहरू उठाएर के होइन। आम्मा यो माथिको वाल हेर न क्या, यत्रो वाल उठाएर उता माथितिर जाने छुट्टै रोड बनाइदिन्छ के, यता माथितिर जाने रोड छुट्टै छ, यता तलतिरको एरियाको लागि छुट्टै छ। पहिले यहाँ कस्तो हुन्थ्यो ए भगवान्, यत्रो एरिया पनि थिएन। आमा अहिले त यस्तो दामी फराकिलो होइन, के भन्ने, what the fuck, के गरेको पछाडि नहेरिकन हिँडालेको यसले। यताबाट जाने रे। फोनबाट जति हुन्छ हुन्छ, जति एङ्गल भेट्छ भेट्छ, जति क्वालिटी आउँछ आउँछ होइन। अब यो हावाको प्रेसरले गर्दाखेरि ऊ पनि भोइस पनि पुरा उडा भयो होला, तर के गर्नु, म्यानेज गरेर हेरिदिउँ यार होइन। कसैले गोप्रो गिफ्ट हान्दै त माया टुक्ने होइन, एउटा गोप्रो हुने हो भने त बवाल हुन्छ केटा यार, अरू केही होइन होइन। गोप्रो चाहिँ बवाल हुनैपर्छ क्या एउटा हुन्छ नि, बरु क्वालिटी धेरै नहोस् होइन, जहाँ कतै फोन राखेर सकिँदै सकिन्न यार। फोन राख झिक राख झिक होइन, अन गर अफ गर, ए लौडा गोप्रो गिफ्ट हान्थ्यो नि त यार गाइज मलाई, हुन्न म पैसा कमाएपछि अनि त्यसपछि ब्याजसहित चुक्ता गरिदिउँला के। ए जे भने नि त भयो होइन, जे बोल्दै नि भए हुन त मेरो कुरा सुन्ने कसले हो र, यो भनेको यत्तिकै आफ्नो रमाइलो के। यस्तोमा फेरि मलाई बस्ने मनै लाउन्न कि किन किन लास्ट घिचिक घिचिक पार्छ नि त, उफार्छ नि त। राम्रो जे छ त्यसको मजा ल्याउने हो, नराम्रोलाई चाहिँ सुधार गर्ने हो। अब त्यसको ए फलाना यस्तो उस्तो यहाँ हो भनेर काम छैन केटा हो। राम्रोको मजा ल्याउने हो, नराम्रोको चाहिँ त्यसलाई सुधार गर्ने हो होइन। वाउ राइडरहरू बवाल बवाल राइडरहरू भेटिन्छ यार, आफूले हान्नै सकिन्न, कुदाउन नि सकिन्न। केटाहरू खतरा राइडर छन् यार, पुरा कर्नरिङ हानिदिन्छन्, सुती सुती कर्नरिङ हानिदिन्छन् होइन। आफू लामो मुला न कुदाउन सकिन्छ न सुताउन सकिन्छ।
अरू जस्तो हुन नि पऱ्यो होइन। होइन, अरूले जे गर्छ त्यसै गरेर नि कहाँ सकिन्छ त नि होइन, आफू जे छ त्यही ठिक छ। एक ठाउँ त बस्नुपर्छ यार होइन, एक ठाउँ त बस्नुपर्छ। कहाँ यस्तो नन हिँड्दैन त कहाँ हुन्छ त नि यार। तर थकाइ लागेन मलाई यार, यस्तो मजा आइरहेको के होइन, हिँडौँ त हिँडौँ भइरहेको के लामो। रोकौँ यसो चिया सिया खाऊँ भन्ने त्यो मुडै आएन क्या, हिँडौँ त हिँडौँ हो, जति हिँड्यो उति हिँड्ने मन लागिरह, अनि हिँड्या हिँड्या ला। ओए सही गयो यार अहिले त मा कर्नरिङ त। जे होस् बाइकले धोका चाहिँ दिएन क्या यार होइन। मेरो त यार बाइकमा पनि समस्या धेरै छ यार। लङ टुर अब एउटा हिँडियो, अब यसपछि चाहिँ म लामो यात्रामा चाहिँ बाइकमा जाँदिनँ, गए पनि यो बाइक त लैजाँदै लैजान्न यार नबनाएसम्म। क्लच प्लेट जान लाग्छ यार केटा, अनि त्यसपछि सर्भिसिङ गरेको छैन, यत्तिकै कुदाखा कुदाखा यार होइन। जे होस् ल सेफली आइयो। अहिले म लेखनाथ कटेर नि यता आइपुगेँ टक्क पारामा। बाइकको तेल पनि झ्याप्प सकियो पेट्रोल पम्प अगाडि आउँदाखेरि, अघि जे भन्दै थिएँ त्यही भइदिरहेको क्या होइन। मिटरले धोका दिइरह, तेल सकिन्छ कि भनेको ठ्याक्क त्यही भइदिरह। ल ठिक छ, जे होस् सेफली आइयो। ल अब आउनु पनि उज्यालैमै आएँ, त्यस्तो अँध्यारो नि भएको होइन, ठ्याक्क अँध्यारो हुन लाग्यो, यतातिर चाहिँ पानी आउनु लागेको रहेछ होइन। अब ट्याक्क दामी पारामा भिडियोहरू हालिराख्नुपर्छ। ट्याक्क सबैलाई ह्याप्पी दसैँ, दसैँ राम्रोसँग मनाउनु होला होइन। भिडियोहरू आयो भने हेरिदिइराख्नु होला। त्यही हो, अब अहिलेलाई चाहिँ म टाटा बाई बाई भन्न चाहन्छु, किनभने लगभग अब म पनि पोखरा आइपुग्न लागिसकेँ। त्यसपछि फोनमा चार्ज पनि सकिसक्यो, रात पनि भइसक्यो, रात पर्न लागिसक्यो है त। ल केटा हो, ल टाटा बाई बाई।